भरि हाम्रो घरको नाप पनि लिए सबै कुरा इन्जिनियरहरूले, र नाप लिइसकेपछि पनि अब उहाँहरूले चाहिँ के आश्वासन दिनुभयो भने 3-4 महिनाभित्र तपाईँको दोस्रो किस्ता पनि हुन्छ भन्ने फिक्स गरेर जानुभएको थियो। सँगसँगै नापेको घरहरूको सबैको चाहिँ पैसा आइसक्यो, निकालिसक्यो, तर हाम्रो घरको चाहिँ पाउँछ पाउँछ भनेर एक वर्ष पनि बढी भयो होला, पैसा चाहिँ अहिलेसम्म पाएको छैन सर।
खनियाबास गाउँपालिका 2 फेरुका विमल तामाङ विनाशकारी भूकम्प गएको 4 वर्ष पुरा भए पनि ढलेको घर उठाउन नसक्दा खुसी हुनुहुन्न। उहाँको समस्या एकातर्फ छ भने अनुदान रकमको पहिलो किस्ता लिएका प्रभावितहरू पनि टहरामै छन्। भत्केको घर पनि अरूको जग्गामा परेकाले घर नबनाएको बताउँदै नीलकण्ठ 12 साङकोसका सबिना तामाङ।
यस्तो टाढामा बसिरहेछ, अब घर बनाऊ भने अब त्यसरी अर्काको नाममा जग्गा परेको छ, के गर्ने होला अनि त्यही टेन्सनमा परिरहेछ कि। ऋण पनि अब जिम्मेजग्गा नहुने मान्छेलाई कसले पत्याउँछ, थोरै पैसाले आउँदैन। अब 3 आना घर किन्नेले 9 लाख रुपियाँ चाहियो, 9 लाख पैसा कमाउनु पनि अब हामी यसरी अब बेसाएर खाने मान्छेले त 9 लाख पैसा भनेर धेरै ठुलो पैसा हो नि। अब एक आनामा घर बनाउने कुरा मिल्दैन, अहिले 4 आना घटी कितै काट्दैन भन्छ, त्यही कारणले हामीले चाहिँ घर बनाउन नसकेको।
नीलकण्ठ नौका चेतनाथ लम्सालको समस्या पनि उस्तै छ। धादिङमा घर बनाउ जग्गा छैन, जिल्ला बाहिर बनाउँदा बाँकी किस्ता पाइन, कालो सूचीमा परिएला भन्ने डरले लिएको अनुदान रकमको पहिलो किस्ता सरकारलाई नै फिर्ता दिएको लम्साल बताउनुहुन्छ।
उपयुक्त घडेरी पनि भएन, अलि भिर पाखामा परेको घडेरी, भाइ अंश धेरै भाइमा भाइ अंश लाउनु पर्दा त्यहाँ घर बन्न नसक्ने अवस्था भइसकेपछि तैपनि यहाँ मिल्छ कि भनेर मैले पुनर्निर्माण प्राधिकरणमा गएर बुझेँ। उहाँले चाहिँ यो मिल्दैन, नमिल्ने भएपछि केही दिन चाहिँ तपाईँको पुनर्निर्माण प्राधिकरणमा यो 50,000 जसले पहिलो स्थान लिएका घर नबनाएका लाभग्राहीहरूले पैसा नतिरेको खण्डमा चाहिँ स्थानीय निकाय मार्फत पनि कालो सूचीमा राखिन्छ र एक दिन न 5 दिन फिर्ता गर्नै पर्छ भन्ने कुरो मैले सुने, बाध्यताले फिर्ता गरेको हो।
अहिलेसम्म धादिङमा 62,486 लाभग्राहीले पहिलो किस्ता र 62,000 भन्दा धेरैले दोस्रो किस्ता र 46,000 भन्दा धेरैले तेस्रो किस्ता लिएका छन्। तर पनि पुनर्निर्माणमा ढिलाइ हुनुको कारण के हो? जिल्ला कार्यान्वयन इकाइ धादिङका प्रमुख कोषनाथ अधिकारी।
स्थानीय तहको चुनावले पनि केही ढिला पक्कै पनि भएको हो। त्यो सँगै अलिकति केही सिकेका कालीगढहरू विदेश जाने भएको कारणले गर्दा पनि यो कालीगढको अभाव भएको हो। अर्को समयमा किस्ता प्राप्त गर्न नसक्नु हामीले स्वीकार गर्नुपर्छ। यो पनि हाम्रो हिजोका दिनमा केही समस्या रह्यो। हामी कहाँ पैसा आवश्यक पर्ने मात्रामा उपलब्ध हुन सकेन। ढुवानीको समस्या, निर्माण सामग्रीकै अभाव पनि बेला बखत खड्किने गरेको छ। यो सँगै वृद्ध, अशक्त, फरक क्षमता राख्ने व्यक्ति, एकल महिलाको उनीहरूलाई सहयोग गर्ने व्यक्ति भएन। यो सँगै बस्ती स्थानान्तरण सम्बन्धी कार्यविधि नबनेका कारणले गर्दाखेरि अहिले आएर चाहिँ यो कार्यविधि यादि सम्पूर्ण कुराहरू हाम्रो सबै तयार छ। त्यसैले गर्दा अबका दिनमा यो तोकिएको समयभित्र सम्पन्न गर्न राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, जिल्ला आयोजना कार्यान्वयन इकाइ प्रतिबद्ध छ।
जिल्लामा 83,000 भन्दा धेरै लाभग्राहीसँग अनुदान सम्झौता भएको छ। धादिङमा 680 जना भूकम्पमा परी मृत्यु भएको थियो भने 1944 घाइते भए। भूकम्पले भत्काएको निजी आवास मात्र होइन, सरकारी तथा पुरातात्विक संरचनाको पुनर्निर्माण पनि सुस्त छ।